ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ पोखरी, एक दृष्टिकोण अनेक। एउटै सुन्दर पोखरी छ, तर मनका झ्यालहरू फरक छन्। यही हो मानव चेतनाको विविधता। यात्रा क्रममा बाटामा देखिएको पोखरीलाई विभिन्न व्यक्तिहरूले आफ्नै जीवन दृष्टिले अर्थ्याउँछन्। पहिलो, त्यो पोखरीलाई योगीले देख्यो। योगीले पोखरीलाई बाहिरी दृश्य होइन, भित्री मनको दर्पण देख्छ। उहाँले भन्छन्, जस्तै पानी स्थिर छ त्यस्तै मन पनि स्थिर हुनुपर्छ। पोखरीलाई उनी ध्यान, शान्ति र आत्मस्वरूपको प्रतीक मान्छ। व्यापारीले पहिलो नजरमै अवसर देख्छ। यो ठाउँमा त होटल, विश्राम गृह वा पर्यटन व्यवसाय चलाउन सकिन्छ। उनको दृष्टिमा पोखरी आर्थिक सम्भावना र लाभको स्रोत हो भन्ने सोच्छ। कृषकको नजरमा पानीमा अडिन्छ। यसले सिँचाइ दिन सक्छ, बाली हरियाली बनाउन सक्छ। उनका लागि पोखरी जीवनदायी जलस्रोत हो। पर्यटकले सौन्दर्य देख्छ, कस्तो रमणीय दृश्य है, फोटो खिच्नुपर्छ। उनका लागि पोखरी आनन्द, घुमफिर र अनुभव। बालकले आश्चर्यले हेर्छ, यसमा माछा होला, पौडिन पाइन्छ। उसका लागि पोखरी खेल, जिज्ञासा र रमाइलो संसार हो। वृद्धले सम्झना देख्छ, यस्तै पोखरी नजिक हाम्रो बाल्यकाल बितेको थियो। उनका लागि यो स्मृति, विगत र जीवनको पुनरावलोकन हो। युवा उत्साहले भरिन्छ, यहाँ साथीहरूसँग पिकनिक आउन पाए, फोटो रमाइलो गर्न पाए। उनका लागि पोखरी ऊर्जा, प्रेम र सामाजिक जीवन। दार्शनिकको लागि गहिरो अर्थ खोज्छ। पानीको सतह स्थिर देखिन्छ, तर भित्र निरन्तर परिवर्तन भइरहेको छ। उनका लागि पोखरी अस्तित्व, परिवर्तन र सत्यको प्रतीक हो। वैज्ञानिकको लागि वैज्ञानिक मापन गर्छ, पानीको गुणस्तर, जैविक विविधता, इकोसिस्टम कस्तो छ। उनका लागि पोखरी वा प्राकृतिक प्रणाली र अनुसन्धानको विषय हो। कलाकारको लागि कलाकारले पोखरीमा रङ, प्रकाश र छायाको खेल देख्छ। यो त क्यानभास हो जसमा प्रकृतिले आफै चित्र बनाइरहेको छ। उनका लागि पोखरी सौन्दर्य, सिर्जना र अभिव्यक्ति हो। कविले पोखरीलाई भावनामा अनुवाद गर्छ। शान्त पानीमा मेरो अधुरो प्रेम बगिरहेको छ। उनका लागि पोखरी भाव, स्मृति र शब्दको स्रोत हो। प्रेमीको लागि प्रेमीले आफ्नो सम्बन्ध देख्छ। यो पानी जस्तै हाम्रो प्रेम पनि गहिरो र शान्त होस्। उनका लागि पोखरी भावनात्मक सम्बन्ध र आत्मीयता हो। चौथो, पर्यावरणविद। उनले इकोसिस्टम र सन्तुलन देख्छ। यहाँको जैविक विविधता जोगाउनुपर्छ। उनका लागि पोखरी प्रकृति संरक्षणको जिम्मेवारी हो। 15, प्रशासक, ब्युरोक्राटहरूले उनले नियम र व्यवस्थापन सोच्छ। यो सार्वजनिक सम्पत्ति हो, संरक्षण योजना चाहिन्छ। उनका लागि पोखरी नीति, व्यवस्था र प्रशासनिक जिम्मेवारी हो। इन्जिनियरले संरचना र उपयोगिता देख्छ। पानीको बहाव, बाँध, निकास प्रणाली कस्तो छ। उनका लागि पोखरी प्राविधिक संरचना र डिजाइनको समस्या हो। गरिब बेघर व्यक्तिहरू यो तत्काल आवश्यकता देख्छ। यहाँ पानी पिउन मिल्छ कि मिल्दैन। उनका लागि पोखरी जीवन बचाउने आधारभूत स्रोत हो। साधु भिक्षुको लागि उसले वैराग्य र आत्मचिन्तन देख्छ। जसमा पानी स्थिर छ त्यस्तै मन पनि संसारबाट अलग हुनुपर्छ। उनका लागि पोखरी वैराग्य, ध्यान र मुक्ति मार्ग हो। राजनीतिक व्यक्तिको लागि उसले जनमत र विकास देख्छ। यहाँ पर्यटन विकास र लोकप्रियता बढाउन सकिन्छ। उनका लागि पोखरी विकास र प्रभावको अवसर हो। साधारण यात्री ऊ केवल क्षण बिताउँछ, रोकिएर एकछिन बसौँ, पानी हेरेर थकान मेटौँ। उनका लागि पोखरी आराम र वर्तमान क्षणको अनुभव हो। निष्कर्ष, पोखरी एउटै वस्तु हो, तर दृष्टिकोण अनेक छन्। वस्तु होइन, दृष्टि नै अर्थ निर्माण गर्छ। वस्तु त एउटै हो। निष्कर्ष, पोखरी एउटै भए पनि त्यसको अर्थ दर्शकको मन, आवश्यकता र चेतना स्तर अनुसार बदलिन्छ। वस्तु एउटै तर संसार धेरै, किनकि संसार बाहिर होइन, दृष्टिमा बनेको छ। सुन्दर पोखरीको वास्तविकता भन्ने कुरा केवल आँखाले देखिने दृश्य होइन। यो वस्तु, प्रक्रिया र अनुभव तीन तहको मिश्रण हो। भौतिक वास्तविकता। पोखरी मूलत जमिनमा जम्मा भएको पानीको संरचना हो। बर्खा, मुहान, नदी वा भूजलबाट बढिन्छ। सूर्य, माटो, ढुङ्गा, जीवाणु, वनस्पति सबै मिलेर बनेको जैविक रासायनिक प्रणाली हो। यसैले वैज्ञानिक दृष्टिले पोखरी सुन्दर मात्र होइन, यो एक चलायमान इकोसिस्टम हो। जैविक वास्तविकता।
पोखरीभित्र सूक्ष्म जीव, प्लाङ्कटन, ब्याक्टेरिया, माछा, प्याक्ता, किरा, जलवनस्पतिहरू हुन्छन्। सबै मिलेर जीवनको चक्र चलाइरहेका हुन्छन्। यस अर्थमा पोखरी जीवन उत्पादन गर्ने सानो ब्रह्माण्ड हो। मनोवैज्ञानिक वास्तविकता। सुन्दरता पोखरीमा होइन, हेर्ने मनमा जन्मिन्छ। शान्त मनले शान्त पोखरी देखिन्छ, व्यस्त मनले केवल पानी देख्छ, भावुक मनले सम्झना देख्छ। त्यसरी सुन्दरता वस्तुगत होइन, अनुभूतिगत हुन्छ। दार्शनिक वास्तविकता। पोखरी स्थिर देखिन्छ, तर पानी निरन्तर बगिरहन्छ, बदलिरहन्छ। तर हामी त्यसलाई एउटै पोखरी भनेर नाम दिन्छौँ। यसले देखाउँछ, स्थायित्व केवल हाम्रो बुझाइ हो, वास्तविकता परिवर्तनशील छ। निष्कर्ष। सुन्दर पोखरीको वास्तविकता तीन तहबाट बुझिन्छ। शरीरले देख्ने पानी र दृश्य, विज्ञानले बुझ्ने इकोसिस्टम र प्रक्रिया, मनले अनुभव गर्ने सौन्दर्य र अर्थ। अन्ततः पोखरी आफै सुन्दर वा असुन्दर हुँदैन। सुन्दरता भनेको पोखरी र हेर्ने चेतना बीचको सम्बन्ध हो।